हङकङबाट गाउँको शिक्षामा ठूलो साथ, चापेता शेर्माले गराए विद्यार्थीलाई विशेष शैक्षिक भ्रमण। झापा शिवसताक्षी नगरपालिका–८ डुडामारीस्थित श्री भगवती आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विशेष शैक्षिक अवलोकन भ्रमण गराइएको छ। हङकङमा रहनुभएका समाजसेवी श्री चापेता शेर्मा ज्यूको सहयोगमा उहाँकी धर्मपत्नी श्री आशा हाङ्ममा लावती शेर्माको साथमा यो भ्रमण सम्पन्न भएको हो, जसले विद्यार्थीहरूमा नयाँ उत्साह, आत्मविश्वास तथा प्रेरणा थपेको विद्यालयले जनाएको छ। वि.सं. २०३९ सालमा स्थापना भएको उक्त विद्यालय गाउँ–बस्तीमा रहेका बालबालिकाहरू आधारभूत शिक्षाबाट वञ्चित नहुन् भन्ने मुख्य उद्देश्यका साथ सञ्चालन हुँदै आएको छ। विद्यालयको शैक्षिक उन्नयन तथा विकासमा श्री चापेता शेर्मा ज्यूले निरन्तर सहयोग पुर्याउँदै आउनुभएको छ। विद्यार्थीहरूको बाह्य ज्ञान, व्यवहारिक सिकाइ तथा आत्मविश्वास अभिवृद्धि गर्ने उद्देश्यले धरानस्थित श्रम संस्कृति पार्क हुँदै बुढासुब्बा तथा विजयपुर क्षेत्रको शैक्षिक भ्रमण गराइएको हो। भ्रमणका क्रममा विद्यार्थीहरूले ऐतिहासिक, धार्मिक, सांस्कृतिक स्थलहरूको प्रत्यक्ष अवलोकन गरेका थिए। श्री चापेता शेर्माका अनुसार विद्यार्थीहरूले किताबबाट मात्र सबै कुरा बुझ्न सक्दैनन्। सम्बन्धित स्थानमै पुगेर इतिहास, सांस्कृतिक तथा समाजबारे प्रत्यक्ष जानकारी प्राप्त गर्दा उनीहरूको बुझाइ अझ प्रभावकारी हुने उहाँको विश्वास रहेको छ। उहाँले यस्ता भ्रमणहरूले विद्यार्थीहरूको अनुशासन, सिकाइ क्षमता, आत्मविश्वास तथा भविष्यप्रतिको सकारात्मक सोच विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। विद्यालय परिवारका अनुसार भ्रमणपछि विद्यार्थीहरूमा पढाइप्रति थप रुचि, उत्साह तथा नयाँ कुरा सिक्न चाहना बढेको देखिएको छ। यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूको व्यावहारिक ज्ञान वृद्धि गर्नुका साथै उनीहरूलाई भविष्यमा केही उपलब्धि हासिल गर्न प्रेरणा मिल्ने विश्वास विद्यालयले लिएको छ। श्री चापेता शेर्माले विद्यालयको दीर्घकालीन हितका लागि अक्षय कोष स्थापना तथा आर्थिक सहयोग समेत गर्दै आउनुभएको छ। वि.सं. २०८० फागुन ९ गते स्वर्गीय बुवा आमा सुखबहादुर जसमाया शेर्मा स्मृति अक्षय कोष स्थापना गरी रु ५१,१५१ जम्मा गरिएको थियो। त्यसपछि वि.सं. २०८३ वैशाख १५ गते श्रीमती आशा हाङ्ममा लावती शेर्माले हङकङबाट विद्यालयमा उपस्थित भई थप रु ५०,००० सहयोग प्रदान गर्नुभएको हो। हाल उक्त अक्षय कोषमा रु १,०१,१५१ रकम पुगेको विद्यालयले जनाएको छ। चापेता शेर्मा हङकङमा रहँदै पनि समाजसेवामा निरन्तर सक्रिय रहँदै आउनुभएको छ। उहाँले विशेष गरी बिरामी, विपन्न तथा दुखी नागरिकहरूको सहयोगमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। समाजका विभिन्न क्षेत्रमा सकारात्मक योगदान पुर्याउँदै आउनुभएका उहाँको सक्रियताले सामाजिक क्षेत्रमा उल्लेखनीय प्रभाव पारेको छ। हङकङमा रहेर पनि समाजसेवा, शिक्षा तथा याक्थुम लिम्बू भाषा, लिपि र संस्कृतिको संरक्षण तथा सम्वर्धनमा सक्रिय रहँदै आउनुभएका श्री चापेता शेर्मा तथा उहाँका धर्मपत्नी श्री आशा हाङ्ममा लावती शेर्माको योगदानलाई स्थानीयवासी तथा विद्यालय परिवारले उच्च प्रशंसा गरेका छन्। यो सहयोग र प्रेरणाले विद्यालयका विद्यार्थीहरूलाई भविष्यमा थप सफल बन्न महत्त्वपूर्ण टेवा पुग्ने विश्वास सबैमा व्यक्त गरिएको छ।
थोरै ल।
उसमा आएको नि त भ्याएन कि यहाँ त हतार भयो।
गर्दैछ हौ। पहिले पहिलेको मान्छेहरूले
कसरी खान्थ्यो अरे?
यसरी। एन्जिला, यो के हो तिमीलाई थाहा छ? कसैलाई थाहा छैन? अनि यो माथि यो चार किला गाडेको छ, अनि माथि काठहरू राखेकोलाई चाहिँ धराने भनिँदो रहेछ। अनि त्यस पछाडि यो रुखको के भन्छ मुढा काट्नेलाई चाहिँ आरा भनिन्छ अरे।
आरा, धराने आरा,
बुझ्यौ के भनिन्छ अरे? आरा। त्यही भएर चाहिँ धराने आरा भयो।
धराने आरा भनिन्छ।
अब बुझ्यौ? ल गुड। के भनिन्छ अरे यसलाई? Good good.
सम्पूर्ण कक्षा 1 देखि 8 सम्मको विद्यार्थी भाइ बहिनीहरूलाई आज यो शैक्षिक अवलोकन भ्रमणको व्यवस्थापन हाम्रो शिक्षाप्रेमी अत्यन्त विद्यालयप्रति सधैँ पहिल्यैदेखि नै एकदम सकारात्मक रूपमा विद्यालयलाई सहयोग गर्दै आउनुभएको चापेता शेर्माज्यू र उहाँको धर्मपत्नी श्री आशा हाङ्मा लावतीज्यूको आर्थिक सहयोगमा उहाँहरूको एउटा व्यवस्थापनमा एउटा सिङ्गो विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आज हामी यो सुनसरी जिल्लाको धरान उपमहानगरपालिका अन्तर्गत रहेको यो श्रम संस्कृति पार्कमा हामी शैक्षिक अवलोकन भ्रमणको क्रममा हामी यहाँ आइरहेका छौँ। हामीले थुप्रै दृश्यहरूको अवलोकन गर्दै गर्दै हामी यहाँ आइपुगेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले यो कुरा बुझ्नु जरुरी छ कि हामी कक्षा कोठामा किताबको ज्ञान मात्रै हासिल गरेर पुग्दैन। हामीले यो देशको विभिन्न प्राकृतिक सम्पदाहरू, ऐतिहासिक वस्तुहरू, ऐतिहासिक स्थलहरूको पनि हामीले प्रत्यक्ष अवलोकन गर्नुपर्छ र ती बाहिरी ज्ञानहरू पनि हामीले लिनुपर्छ। र यो अवसर, यो मौका जुन दिलाइदिनु हुने हाल हङकङ निवासी चापेता शेर्माज्यू र उहाँको धर्मपत्नी आशा हाङ्माज्यूलाई हाम्रो विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद र उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र उहाँहरूप्रति विद्यार्थी भाइ बहिनीहरूले एकपटक तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हामी यो शैक्षिक अवलोकन भ्रमणको क्रममा यो पार्कमा आज हामी आइपुगेका छौँ। अब हामी यहाँ थुप्रै यहाँका वस्तु, यहाँको नयाँ नौलो चिजहरूको हामी हेर्नेछौँ, मूल्याङ्कन गर्नेछौँ, अवलोकन गर्नेछौँ र हामी त्यस पश्चात हामी विजयपुर बुढासुब्बा हुँदै हाम्रो यो शैक्षिक अवलोकन भ्रमण अनि फिर्ता हुनेछ। र सर्वप्रथम त म यो शैक्षिक अवलोकन भ्रमणको व्यवस्थापन गर्नुहुने हाम्रो चापेता शेर्मा लगायत उहाँका सम्पूर्ण टिमहरूप्रति हामी अत्यन्त आभारी छौँ, धेरै नै एकदम हर्षित छौँ र यहाँहरूप्रति एकदमै हामी कृतज्ञता छौँ। यहाँहरूले चिताएको यहाँहरूको उद्देश्यहरू यसै गरी सधैँ पुगिरहोस् र आगामी दिनहरूमा पनि यहाँहरूबाट हाम्रो विद्यालयलाई थुप्रै साथ सहयोगहरू हुँदै जानेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। र भाइ बहिनीहरूले एकदमै यो शैक्षिक अवलोकन भ्रमणको उद्देश्य के हो, त्यो उद्देश्यप्रति भाइ बहिनीहरूले एकदमै सकारात्मक तरिकाले चाहिँ अवलोकन गरेर हामी एकदम राम्रो, एकदम उद्देश्यमूलक तरिकाले हामी आजको हाम्रो शैक्षिक भ्रमण फिर्ता हुनेछ। र यहाँ उपस्थित सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र आशामा लावती शर्माज्यूको परिवारज्यूहरूप्रति सम्पूर्णमा हार्दिक स्वागत भन्दै म मेरो छोटो भनाइ यहीँ बिदा अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एउटा विद्यालयप्रति माया गर्नुहुने हाम्रा आदरणीय काका श्री चापेता शेर्माज्यू र उहाँको श्रीमती आशाङमा लाउती शेर्माज्यूको प्रमुख व्यवस्थापनमा आज हामी यस धरान महानगरपालिकाको के पार्क हो, श्रम संस्कृति पार्क अवलोकनको लागि हामी विद्यालय परिवार यहाँ उपस्थित भएका छौँ र हामीले अवश्य पनि उहाँलाई सम्झिनुपर्छ। हाम्रो आदरणीय सामाजिक व्यक्तित्व श्री चापेता शेर्माज्यूलाई हाम्रो विद्यालयको तर्फबाट र हाम्रो सिङ्गो अझ अवलोकन टोलीमा पाल्नुहुने सम्पूर्ण भाइ बहिनी, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र उहाँको परिवारहरूलाई आजको यस सौहार्दपूर्ण अवलोकन कार्यक्रममा सहभागी भई सम्पूर्ण भाइ बहिनीहरूले पनि आफ्नो यो अवलोकनप्रति राम्रो गहिरो अध्ययन गर्नुहुनेछ भनेर र हामीलाई यो अवसर दिनुभएकोमा हाम्रा आदरणीय काका चापेता शेर्माज्यूलाई स्कुलको तर्फबाट र हाम्रो विद्यालय व्यवस्था समितिको तर्फबाट धेरै धेरै आभारी छौँ र उहाँको आगामी दिनमा पनि हाम्रो विद्यालयलाई यसरी नै साथ र सहयोग गरि नै रहनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र आज यस पार्क घुम्नु पाउँदाखेरि हाम्रा विद्यालयहरूको विद्यार्थीहरू भाइ बहिनीहरू अति नै खुसी र अति नै रमाइरहेका छन् र यस महत्त्वपूर्ण समय जुराइदिनु भएकोमा आदरणीय चापेता शेर्माज्यूप्रति व्यक्तिगत तर्फबाट र सिङ्गो विद्यालय तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुक्न चाहन्छु। धन्यवाद।
पछि लाउने होला रात ढलुन्जेल
ल यहाँ एकछिन ल, उहाँलाई दिनु ल, पहिले उहाँलाई दिनु ल।
तपाईँ जानु अगाडि।
तपाईँहरूको बाँकी
भेट पऱ्यो भने त भित्र गइहाल्नु त, अब जानु त।
70, 71, 72, 73, 74, 75, 76, 76, 77।
त्यो घाममा तातेर
अलिकता माइला दाइले गाउँ छोड्यो। ल।
भिडियो हो।
जस हामी अब श्रम संस्कृति पार्कमा जस राम्ररी घुम्यौँ, इन्जोय गऱ्यौँ यही विद्यार्थी भाइ बहिनीहरूसँग होइन।
कतिजना तपाईँहरू आउनुभएको छ?
हामी तकरिबन 150जना छौँ होला।
लगभग 150 जना।
150। 150।
150 जना हुन्छ है।
हवस् त, हाम्रो चापेता शेर्मालाई धन्यवाद।
यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ सबैजना। यसलाई के भनिन्छ? ढोल, च्याब्रुङ भनिन्छ। अनि ऊ यहाँ माथि छ नि, ऊ यहाँ देख्यौ ऊ त्यो, त्यसलाई के भनिन्छ? यसलाई चाहिँ सिलाम साकमा भनिन्छ है।
1 केजी हो? ए।
के गर्नु पैसा चाहिँ? यो फलफुल चाहिँ नपाइँदो रहेछ नि।
पूजा गर्नु आएको नि गाउँमा।